म त यो रुट हिँडेको छैन, पहिलोचोटि हो। हात्तीवन चम्पादेवी हाइकिङ रुट। हामी लगभग साथीहरूले खाजा निकाल्न थाले। हामी हाइकिङमै छौँ। अहिले चाहिँ हामी यो चम्पादेवी माथि हात्तीवन भन्ने ठाउँमा आइपुगेका छौँ। हात्तीवनमा आइपुग्यो है त। अनि टोली चाहिँ यहाँसम्म पनि आइपुगेका छन्। खाजा अहिले नि खाजा खाने बेला भएको छैन होला। ए मैले खोजेकै मान्छे हो कि। ल के छ?
अब स्पेसल्ली भन्दा चाहिँ हामी एक्साइटेड छौँ। पहिलो टोली होला, हामी पहिलो टोली हो यहाँ।
किन एक्साइटेड हो यो?
हामी
ओहो खदा ल्याउनु पर्ने छ नि त।
सगरमाथा टोलीको हो। फेरि हामी चाहिँ यो सिधै यो ए क्लास रहेछ, यो चाहिँ एकदम एभरेस्ट चढ्ने।
हो
यहाँ हाम्रो यहाँवाला सबैभन्दा सेभेनचोटि यहाँ छिरिङ सर सेभेनचोटि सगरमाथा क्लाइम्ब गर्नुभएको उहाँ हाम्रो टिम लिडर पनि हो उहाँ अहिले।
ए हो दाइ त अस्ति अब
उहाँ डाक्टर उहाँ पनि चढ्नु भएको छ माउन्ट एभरेस्ट।
ए समिटरी हो सबै।
ए हो र,
ए
अब म पनि समिटर हुन्छु कि क्या, छेउछाउ छु।
म पनि अब म यसपालि हुनै पर्ने छ।
तैँले तलैबाट हाई लागेर फर्किने हो।
चस्मा लाउँदै हुनुहुन्छ उहाँले। यो हाइकिङ टोली चम्पादेवीबाट भर्खर के चम्पादेवी रे तलको मेन रोडबाट भर्खर यो हात्तीवन रिसोर्ट अगाडि आइपुगेको छ है। हामी शिवपुरी माथि विष्णुमती ऊ गएको नि त। त्यो सबै हर्नुहुन्न यहाँ, त्यस्तो केही छैन, सबै हामी।
मैले त झोलामै हालेँ।
मेरो पनि। अनि अहिले चाहिँ हामी लगभग 1800मा आइपुगेका छौँ समुद्र सतहदेखि, किनभने अघि यो तल खाजा खानामा 1700 थियो, 1800मा आइपुगेको छ। तब 2 घन्टामा चाहिँ पुग्छौँ, 1.5 घन्टामा पुगिन्छ होला। अलिक फास्ट हिँड्दा, तर फास्ट हिँड्ने भनेको छैन। अघि हाम्रो गुरुजीले बेस सेटिङको कुरा गर्नुभएको छ। यो बेस सेटिङ गर्दै जाँदाखेरि 2 घन्टामा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ भन्ने लागेको छ। चिसो चिसो हावा पनि छ अलिअलि गर्मीको बेलामा। सल्लाहको दाना र सल्लीपिर झरेर बाटोभरि यस्तोमा सल्लीपिर छन्। अगाडि टोली हिँडिरहेछन् भने पछाडि पनि टोलीहरू आउँदैछन्। सल्लीपिर हो, सल्लीपिर त ऊ हो नि त, एउटा बुक छ नि।
के नि हुन्छ नि जहिले नि यहाँ ल्याएको।
रोडै रोड हिँडिरहेको छ होइन। यो टोली लगभग 300 जनाको टोली छन् भन्छन्। हामी चम्पादेवी हिँडेको, हामी चाहिँ उकालो सल्लीपिर टेकेर, सल्लीपिर भन्छ क्या यसलाई, सल्लाहको पातलाई सल्लीपिर भन्छ होइन। हामी चिहान डाँडा के हो यो? छ दुजम गुम्बा, के छ दुजम होइन यो घिउ दुजम होला। आइपुगेको छ। सहकारी भनेर यहाँ डिभिजन वन कार्यालयले पनि राखेको रहेछ। यो आइपुग्यो, सायद मध्ये मध्ये भागतिर होला। बी ह्याप्पी हिसाबले सूचना पनि हालेको रहेछ। आफ्नो हात्तीवन चम्पादेवी पदमार्ग दक्षिणकाली।
फोहोर घटाउँ हरियाली बढाउँ भन्ने पनि यहाँ राखिएको छ। आज लगभग 350 भन्दा बढीजना मान्छे चाहिँ यो नाथमबाट, यो खास क्लास नै हो, हुन चाहिँ क्लासको रूपमा हाइकिङ प्र्याक्टिकल भइरहेछ, यसैको लागि चाहिँ हिँडिराखेको छ।
65 सय त मरेको पुग्छ। यहाँ हामी नेपालीहरू चाँडो पारामा क्लाइम्ब गर्छ।
अनि यो चाहिँ दोस्रो टोली पनि हामीलाई भेट्न आइपुगेको छ अरे, केही छैन, उहाँहरूलाई स्वागत छ। हामी बाटोमा देखाउनु पऱ्यो नि होइन, हेर्दै हुनुहुन्छ यताबाट। के छ, ठिक छ नि होइन? टाउको दुखेको यसो वाक्क त लागेको छैन नि?
दबाई छ नि हेर मसँग।
ए दबाई छ।
ल ए ल तपाईँहरू अलि हाम्रो टिमको अलिक लामो फड्का गर्नुहोस् त।
साथीहरू चाहिँ दुईजना चाहिँ यो पुरै जुत्ता बाइक सबै सेम हो, त्यही त भने अहिले एकै ठाउँ गएर सपिङ गरेको छ कि, मैले यहाँ क्यामेरामा हेरेको कि हो,
दाजुभाइ हो नि त
क्यामेरामा हेरेको होइन। चम्पादेवी हिँड्ने बाटोमा मान्छेहरू यसरी ऊ त्यो
अघि त्यो केटाहरूलाई भनेको बुझेनन् के, तिमी एकातिर फर्क म एकातिर फर्किन्छु
छ,
भनिदिएको।
भनेर दिएको थिएँ नि। त्यसो भए भनेदेखि अब अरू विशेषको छ लाज लाग्ने हो भने तिमी त फर्क।
हिँड्दा हिँड्दा तेर्सो हिँड्दा त मजै हुन्छ एकछिन चाहिँ। त्यो के उकालो हिँड्दा हिँड्दा तेर्सो हिँड्दा मजा हुन्छ, तर त्यो ओखलढुङ्गाबाट तल झरेर घुर्मी तेर्सो चाहिँ नि त्यो राम्रो तेर्सो हिँड्दा हिँड्दा मलङ तेर्सो भन्छ कि, दिनभरि हिँड्नु पर्ने तेर्सो।
के भन्नुहोस् त, मजा हुन्छ त्यो उकालो माथिको। यस्तो तल झरेर माथि निस्कनु पर्ने रहेछ चम्पादेवी। चम्पादेवी चाहिँ किनभने मलाई महत्त्वपूर्ण छ, मेरो स्कुलको नाम पनि चम्पावती हो कि, त्यही भएर चम्पादेवीसँग चाहिँ मिल्ने रहेछ भन्ने लागेर पनि म भित्रै भित्रै कुरा खेलाइरहेको छु।
तपाईँ त शिवपुरी जानुभएन अस्ति?
गएको छैन नि, चाहिन।
तपाईँहरू पहिलो अनि
हामी चाहिँ दिदी यो ठाउँको नाम के रे? ल चम्पादेवी के रे? चम्पादेवी बेसी। यो बेसीमा आइपुगेर हामी काँक्रा खाँदैछौँ। फेरि काँक्रा र के अरे यो अर्को तरबुजा अनि सुन्तला केरा यहाँ दिदीले लिएर आउनु भएको छ, यो खाँदैछौँ। अब चाहिँ हामी अन्तिम अन्तिम यो चम्पादेवी फेदीको अन्तिम अन्तिममा छौँ है। ऊ तल आउँदैछन् साथीहरू, यो उकालो छ। अब हामी लगभग
पुग्छ लिजेन्डको चिप्लेटी ढुङ्गा
10 मिनटमा पुग्छौँ भन्छ, तर होइन होला, उकालै उकालो छ, नाक ठोकिने उकालो छ होइन।
आकाशैमा
हावा चलिरहेछ। आहा
हो उकालो यस्तै छ।
थोप्ला यस्तै उकालो, अखडा पनि छ। ए
गइरहेको छ के छ
अहो अहो, नेपाली नै हो। अब आइपुग्नु लागेको भन्ने पनि हामीले थाहा पायौँ। हजुर,
इन्डियन
इन्डियन अमेरिकन बाहिरको मान्छेहरू पनि आएर राम्रो राम्रो भिडियो खिचेर अनि प्रोजेक्टलाई बेच्दो रहेछ के। सोच्नु मैले जस्तो हिजो फाइनल्ली हामी आइपुग्नु लागेको जस्तो देखियो चम्पादेवी मन्दिर। आजको हाम्रो डेस्टिनेसन यो पछाडि देखिएको तोरणको जहाँ पुगेको छ त्यही चाहिँ भन्छन्।
चम्पादेवी,
हामी
ल
सबैजना लगभग आइसक्यो। हामी लगभग पहिलोचोटि होला यहाँ आउने मान्छे।
चम्पादेवी मन्दिर 2200 मिटर अग्लो ठाउँमा आइपुगेका छौँ। यहाँ माथि चाहिँ भस्मासुर डाँडा पनि जान्छ योभन्दा माथि। अलिकति चम्पादेवी आइपुगेको छैन क्या अझै।
यहाँ रहेछ माथि। ल
चम्पादेवी टेम्पल त अझै यता जानुपर्छ त।
यहाँ जे पनि
अब खाजा खानुपर्छ यहाँ अलिकति। यो त के, यो चम्पादेवी मन्दिर यही हो? चम्पादेवी योभन्दा माथि होइन नि?
चम्पादेवी यही हो सर? होइन हजुर, यो
ए
सफल हुन्छ हजुर। त्यहाँ एकदम त्यो आफूले माया के माग्नुहुन्छ त्यो सफल हुन्छ।
के हुन्छ अरे? म त खाजा माग्छु, खाजा माग्नु पर्यो।
के गरेको थियो कसरी
चम्पादेवी मन्दिरमा आइपुग्यो। हाम्रो टोलीहरू सबै अगाडि आइसकेका छन्। अलिक मजाले पर्छ। चम्पादेवीमा सबै साथीहरू आएर खाजा खाँदैछन्।
होइन
यो
कि तपाईँ कुन दिदी हो?
म त भयो, मलाई त धेरै खाने चिनी रोग लाग्छ अरे, त्यही भएर नखाने धेरै। ओहो पनि त्यहाँ भन्दैछ कता हो?
दाजुभाइकै जानु।
चम्पादेवी मन्दिर धेरै पुरानो मन्दिर। यो चाहिँ मेरो स्कुलसँग पनि नाम मिल्ने चम्पावतीसँग चाहिँ मिल्छ।
हाम्रो चाहिँ यहाँ लगभग ग्रुप लिडर पनि हुनुहुन्छ हाम्रो। ल छिरिङ सरले चाहिँ ल यहाँ केही भनिदिनु पर्यो, यो के यो चम्पादेवीको विषयमा, यो हाइकिङको विषयमा जानकारी दिनु पर्यो नि त हामीलाई।
ल हामी चाहिँ यो 49औं सम्पर्क अधिकृतको चाहिँ तालिमको सिलसिलामा हाम्रो यहाँ सबै सर म्याडमहरू आइपुग्नु भएको छ। मौसम पनि राम्रो छ। यो चाहिँ अब हामी यहाँ कहाँ भन्दाखेरि अब चम्पादेवी जुन एउटा क्षेत्र हो, पहिला हाम्रो पृथ्वीनारायण शाहले काठमाडौँलाई क्याप्चर गर्दाखेरि उहाँले यहाँबाट चाहिँ सबै निरीक्षण गरेर मात्रै सुरु गरेको भन्ने इतिहास छ।
हजुर,
अब त्यो ठाउँमा त्यो स्थलमा हामी आइपुगेका छौँ। सबैजना सरहरूको पनि जुन हाइकिङको प्र्याक्टिकल पाटो पनि यहीँ भइरहेछ, राम्रो भइरहेछ।
यो जरुरी छ नि होइन हामी नियोजन हुनुलाई।
यो सम्पर्क अधिकृत हुनलाई यो धेरै महत्त्वपूर्ण छ, किनभने धेरै सम्पर्क अधिकृतहरू अहिलेसम्ममा चाहिँ जानी
यहाँको भिडियो त राम्रो
अब यो चम्पादेवीबाट आज हामी झर्दैछौँ। अब चाहिँ अघि निस्कँदा 3 घन्टा लागेको थियो होला, अब झर्दा त त्यत्तिकै आधामै झरिन्छ होला।
झर्दैछ ल यहीँ
ल सन्तोष र यज्ञ प्रसाद दुईजना एक हल भएर दाहिने देउडे भएर झर्दैछन्। यताबाट झर्नुपर्ने अगाडि अभि झर्दैछन्।
झर्दैछ ल।
ठिक छ साथीहरू, एकदम पुरै आजदेखि येल्लो भयो, येल्लो लोकल अफिसर भइसक्यो आजदेखि साथीहरू। लोकल अफिसर भइसके। वातावरण एकदम राम्रो छ, अब ठाडो ओह्रालो छ। यो चाहिँ गोसाइकुण्डबाट झर्दाखेरि तल त्यो देउराली मुनिको उकालो ओह्रालो जस्तै रहेछ यति चाहिँ, अरू चाहिँ होइन। ओह्रालो बनाउनुपर्छ लट्ठी चाहिँ, लट्ठी उनीहरूले।
लामा पढाएर त्यहाँ अनि
ओहो झरौ है झरौ, अब झर्नुपर्छ। साथी अगाडि गइसके, पछाडि झर्दैछौँ। निकै ओह्रालो भिड छ हौ तलतिर त, यता छेउछेउमा आएछ है।
यो चम्पादेवीको चाहिँ
चम्पादेवी पुरै झरेको नि।
पुरै
एक दिने हाइकिङ आज रमाइलो भयो, पुरै छ।
हो।
यता चाहिँ तलतिर त निकै ठुलो भिड छ, हेर्दा चाहिँ सानो यसरी बसेका छन्, थाकेर बसेका टोली छन् यहाँ चाहिँ। थाकेर हिँडे पनि अब टोली अब हिँड्यो। ब्राक ब्रुक ब्राक ब्रुक हिँडे है साथीहरू, ब्राक ब्रुक हिँडे। ल आउँदै पनि हुनुहुन्छ।
एउटा
मेरो ओरिजिनल लट्ठी मेरो छ। डल्लु सामुदायिक वन क्षेत्रमा यहाँ बाइक पनि आइपुग्दो रहेछ सजिलै। त्यो मलाई याद छ, पछि पनि म त्यो रुट हिँडेको छु, फेरि उल्टो रुट गएर हाइकिङ। हामी झर्दैछौँ झर्दैछौँ।
आधी घन्टा ढिलो होला भनेको आधी घन्टा। ए यो त सानो रहेछ त। 4:45मा हिँड्ने।
खड्काजी ए आउनुहोस् आउनुहोस्।
आउनु।
अब
यहाँ त पुरै छ त। ल झरियो।
सक्यो हाम्रो यात्रा। आमामामा बल्ल आइपुग्यो बिहानदेखि बेलुकासम्मको नि। नाथम देखाउँछु।